जे भयो नि जस्तो अवस्था भयो नि आऊ तिम्रो इच्छा पुरा गरौँला, सकि नसकी।
सबैलाई नमस्कार। म अर्जुन भुसाल। आफ्नो छोरा आफूले जन्माएको आफ्नो सन्तान हराएको 5 दिन हो, केही अत्तोपत्तो नभएर छोरा भेटिने आशामा अहिले उहाँ दाइ दिदी हाम्रो अफिस चितवन भरतपुर आइपुग्नु भएको छ सिन्धुलीदेखि। हजुर नमस्कार। हजुरको नाम के हो दाइ?
मेरो धनबहादुर नेपाली,
धनबहादुर नेपाली। दिदीको नाम के हो?
मेरो नाम मिना कुमारी घिसिङ।
मिना कुमारी घिसिङ। धनबहादुर दाई छोराको नाम?
कुबेर नेपाली।
कुबेर नेपाली। वर्ष 14 वर्षको।
हजुर।
कसरी सम्पर्कविहीन भए, कहिलेदेखि, कसरी कहाँ गए?
अब सिन्धुलीमा बसेर पढ्थ्यो। त्यसपछि शनिबार बिहान चाहिँ त्यहाँ पढाइ भएछ। अनि दिउँसो चाहिँ आएर 1 बजेदेखि उता छोरो सम्पर्क रुममा आएनन्। स्कुलबाट गए, स्कुल गएपछि फर्केर आउनु भएन। त्यसपछि हामीले सबैतिर सारा संसार खोजियो, कहीँ फेला परेन।
हजुरको सिन्धुली कुन ठाउँ?
मेरो घर चाहिँ कमलामाई नगरपालिका वार्ड नम्बर 3 हो।
हजुर।
तर सदरमुकाम कोठा भाडा लिएर बाबुलाई पढ्न राखेको थियो।
पढ्ने कहाँ नि बाबु?
बाबु गोमती माध्यमिक विद्यालयमा पढ्थ्यो 9मा, सिभिल इन्जिनियर।
कतिमा? 9मा। पहिला पनि त्यसरी हिँड्ने त्यस्तो केही हो र?
पहिला एकचोटि पनि निस्किएको थियो।
कहाँ जान्छु भनेर गएको थियो?
पहिला चाहिँ अब अलि इन्डिया जान्छु भनेर धनुषासम्म पुगेछन्, अनि धनुषाबाट लिएर आएको कुबेर।
कुबेर नेपाली। केही भन्न चाहनुहुन्छ छोरालाई?
छोरालाई अब बाबु तिमी कसैको करकापमा अथवा साथीभाइको लैलैमा या तिमीलाई हामीले बाबुआमाले केही भनेर तिमी हिँडेको हो कि चित्त दुखाएर जे भयो नि जस्तो अवस्था भयो नि आऊ तिम्रो इच्छा पुरा गरौँला, सकि नसकी भन्न चाहन्छु।
कुबेर नेपाली बाबु जहाँ हुनुहुन्छ परिवारको सम्पर्कमा आइदिनुहोस्। आफूलाई जन्म दिने आफ्नो बुवा आमा हेर्नुहोस् त, अहिले आँखाभरि आँसु बोकेर सिन्धुलीदेखि चितवन भरतपुर आउनु भएको छ। कति पीडा, कति गाह्रो, बर्खायाम वर्षायाम छ, कति पीडा हुन्छ। एउटा सन्तानका लागि सङ्घर्ष गरेका बा आमा जसले छोराछोरीको भविष्य राम्रो होस् भनेर धेरै दुःख गर्नुभयो, तर फल के पाउनुभयो? तपाईँ हराउनुभयो। अहिले पीडा बोकेर आउनु परेको छ। कुबेर भाइ हजुर जहाँ हुनुहुन्छ, जस्तो सुकै अवस्थामा हुनुहुन्छ, हजुर परिवारको सम्पर्कमा आइदिन आग्रह गर्छु। देख्नुहुनेले नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बरहरू 98514941, 9855051341, 9801564807, 9801564808मा फोन गरिदिन आग्रह गर्छु। यो म्यासेज, यो खबर सारा नेपालीहरूसम्म प्रवाह होस्। नमस्कार।